अब यो देशको स्वाधीनताको कुराहरू गरिरहँदा एमसीसी को कुरा मैले अलिकति गर्नुपर्छ। एमसीसी राष्ट्रघाती सन्धि सम्झौता, एमसीसी के हो? एमसीसी भन्दा यो देशको सम्पदालाई विदेशीको पोल्टामा सुम्पिदिने असमान सन्धि हो एमसीसी। त्यो एमसीसी तपाईँलाई मन्जुर छ? के हो एमसीसी? यो देशको तपाईँको चाहिँ कानुनभन्दा ठुलो त्यो सम्झौतालाई मानिदिनु पर्ने अरे, त्यो तपाईँलाई मन्जुर छ? के हो एमसीसी? विदेशी सेना नेपालमा आएर होइन क्याम्प बनाएर युद्धको तपाईँको तयारी गर्ने अरे, त्यो तपाईँलाई मन्जुर छ? त्यस्ता खालका तपाईँको चाहिँ असमान सन्धि सम्झौता गर्ने मान्छेहरूलाई हामीले चिन्नुपर्छ। यी दलहरूले तपाईँको चाहिँ एमसीसी को अनुमोदन गर्ने गल्ती गरे कि गरेन? विगतमा गर्यो कि गरेन? त्यसका मतियारहरू, त्यसलाई पास गर्ने मान्छेहरू, यी सम्पूर्णलाई हामीले चिन्नुपर्छ र यसपालि चुनावमा हामीले जिरो दिनुपर्छ। कति दिनुपर्छ? जिरो दिनुपर्छ। साह्रो भन्नुहोस्, जिरो दिनुपर्छ भन्नुहोस्। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, हामीलाई हाम्रो माटो प्यारो छ। हामीले कुनै मान्छेको तपाईँको तँलाई यस्तो दिन्छु उस्तो दिन्छु भनेर रङ्गीन कुरा र रङ्गीन सपना प्यारो छैन। हामीलाई हाम्रो यो धुलो र माटो प्यारो छ कि छैन? हामी हाम्रो माटोमा रमाउने मान्छे, हामी यही माटोमा चाहिँ तपाईँको उन्नति भएर यही माटोमा विलय भएर जाने मान्छे, यो माटो प्रेमी मान्छेहरूलाई म माटो प्रेमी अभिवादन भन्न चाहन्छु। जय श्रमदान, जय श्रमदान। यहाँहरू सबैजनालाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना आमाको कोखमा जन्म लिएका मान्छे हौँ, हो कि होइन? हामी सबैको आमा छ कि छैन? आमाहरूको पनि आमा नेपाल आमा। यदि नेपाल आमालाई कसैले लात्तीले दिन्छ भने देशभक्त छोराले छोरीले हेरेर बस्छ? हेरेर बस्छ? त्यसो भएको कारणले गर्दाखेरि आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशलाई लात्तीले भक्की भक हान्ने मान्छेहरूलाई नै नेता सम्झेर नेता हजुर भनेर ढोक्न छोड्नुहोस्। म यहाँका तपाईँको चाहिँ दलका कार्यकर्ता साथीहरूलाई पनि भन्न चाहन्छु, 20 वर्ष 30 वर्षदेखि तपाईँले लेबी तिरेर तपाईँले नमस्ते गरेको नेताले आज के गरिरहेको छ है? यो देशका नदीनाला बेच्ने को? तिनै तपाईँहरूको नेताहरू हो कि होइनन्? कोठाको कोठा पैसा राख्ने मान्छे को? तिनै तपाईँको नेता हो कि होइनन्? है, टिपरका टिपर पैसा हेराफेरी गर्ने को हुन्? तिनीहरू तपाईँको नेता हो कि होइनन्? है, 32 केजी 33 केजी 1 क्विन्टल सुन हेराफेरी गर्ने तपाईँहरूको नेता हो कि होइनन्? अरूलाई ठग्ने, ठगै ठग गरेर दुनियाँलाई ठग्ने तपाईँहरूको नेता हो कि होइन? त्यस्ता नेतालाई बोकेर हुन्छ है? कुहेको सुनो बोकेर हुन्छ भनेको। त्यसो भएको कारणले गर्दाखेरि बिग्रेका नेताको पछाडि लाग्नु छोड्नुहोस्। हर्क साम्पाङलाई सम्झिनुहोस् एकचोटि। हर्क साम्पाङलाई पक्षपाती नबनिकन आग्रह पूर्वाग्रह त्यागेर सोच्नुहोस्, आँखा चिम गरेर सोच्नुहोस्। हर्क साम्पाङको इमान्दारी तपाईँको नेताको इमान्दारीलाई दाज्नुहोस्। को इमान्दार छ? तपाईँको चाहिँ नेता र हर्क साम्पाङको देशभक्तिलाई चुन्नुहोस्। हर्क साम्पाङ त्यो मान्छे हो जसले देशको विकास होस् भनेर कठोर कठोर श्रम गरेर हिँडेको छ है। तपाईँको नेताले कुनै दिन तपाईँको चाहिँ ढलेको पानीको बोतल टिप्यो है? एक थोपा पसिना चुहायो? यताको उता गर्ने कुरा मिलाउने, मान्छे लडाउने र मान्छे मार्ने भन्दा बाहेक अरू केही कुरा गर्यो है? तपाईँको नेताहरूले आफ्नो स्वास्थ्य उपचार गराउनका लागि मात्रै राज्यको ढुकुटी कति करोड तपाईँको सिद्ध्यायो, ती कुराहरू याद गर्नुहोस् र ती सम्पूर्ण कुराहरूलाई चाहिँ हिसाब गरेर तल जोड घटाउ गरेर हेर्नुहोस्। तपाईँहरूले खोजेको नेतृत्व श्रम संस्कृतिमा छ। म सबै दलका कार्यकर्ताहरूलाई भन्न चाहन्छु, तपाईँहरू आउनुहोस्, यो देश बनोस् भन्ने चाहना तपाईँले पनि राख्नुहुन्छ होला कि बिग्रोस् भन्ने चाहना राख्नुहुन्छ? हो, विदेशी प्रभुलाई हजुर भन्यो अनि अलिकति आउँछ अनि अलि नेताले फालिदिन्छ र खान्छु, केटाकेटी पढाउँछु भनेर हुँदैन, हुँदैन, हुँदैन है। यो देशको भविष्य उज्जवल बनाउनुपर्छ, सन्ततिको भविष्य, सन्तानको भविष्यलाई उज्जवल बनाउनुपर्छ भने श्रम संस्कृति नै त्यो अन्तिम विकल्प, अन्तिम वैकल्पिक नेतृत्व रहेको कुरा म तमाम तपाईँका चाहिँ कार्यकर्ताहरूलाई, पार्टीका कार्यकर्ताहरूलाई म अनुरोध गर्न चाहन्छु, निवेदन गर्न चाहन्छु। तपाईँहरूकै दलहरू, जुन दलहरूलाई तपाईँले बोकेर हिँड्नुभयो, 25-25 वर्ष 30-30 वर्षसम्म बोकेर हिँड्नुभयो, तिनै दलहरूले यो देशको स्वाधीनतामा घात पुग्ने एमसीसी पास गरेको हो कि होइन?
छातीमा हात राखेर भनौँ, आज छातीमा हात राखेर भनौँ है, छातीमा हात राखेर भनौँ, त्यो खालको नेतृत्व जुन नेतृत्वको पछाडि तपाईँ लागिराख्नुहुन्छ त्यो नेतृत्वले चाहिँ तपाईँको चाहिँ मानव तस्करीदेखि लिएर देश बेच्नेसम्मको कसुर गरेर बस्छ। त्यस्तै देशद्रोहीलाई हामीले भोट मागिरहनु, भोट दिइरहनु हुँदैन। आदरणीय दाजुभाइ, बोर लाग्यो? बोर लाग्यो? लागेन भने यसो गरिदिनुहोस्, यसो गरिदिनुहोस् एकचोटि। धन्यवाद छ, धन्यवाद छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, म कसैलाई दोष्न चाहन्न, म कसैलाई दोष्न चाहन्न, तर यो देशलाई घात गर्ने मान्छेहरूको खुलेआम म विरोध गर्छु। चाहे संसारमा म एक्लो हुन किन नपरोस्, तर यो माटोलाई, यो देशलाई, यो देशको तपाईँको चाहिँ राष्ट्रियतालाई, यो देशको सार्वभौमिकतालाई आज आउने कुनै पनि किसिमको गल्ती कसैले गर्छ भने म त्यसलाई छोड्दिनँ है। म तामाङ समुदायलाई अत्यन्तै धेरै माया गर्ने मान्छे, सम्मान गर्ने मान्छे। यहाँ अधिकांश हाम्रो श्रम संस्कृतिमा तामाङ दाजुभाइ दिदीबहिनीहरू हुनुहुन्छ। म तामाङ समुदायलाई मैले गाली गरेको होइन, तर कुलमानजीलाई म प्रश्न गर्न चाहन्छु, तपाईँको भूमिका एमसीसीमा के हो? एमसीसीको तपाईँको छैन, तपाईँलाई एमसीसीको मतियार भनेर हामी सबैले चिनेका छौँ। यदि होइन भने भोलिको कार्यक्रममा म कुनै कार्यक्रममा एमसीसी मुर्दाबाद भनेर तपाईँले नारा लगाउनुहोस्। यदि एमसीसी मुर्दाबाद भनेर तपाईँले सार्वजनिक तपाईँको चाहिँ स्थलमा नारा लगाउन सक्नुहुन्छ भने म विचार गर्छु। तर त्यो राष्ट्रघाती सन्धि सम्झौताको कागज सबै मिलाउने त कुलमानजी नै हो नि, होइन? मैले अघि भर्खर भने व्यक्ति विशेषमा गुण हुन्छ, व्यक्ति विशेषमा अवगुण हुन्छ। तामाङ समुदायलाई गाली गरेको होइन, कतिलाई मैले तामाङ समुदायलाई होइन, यहाँ थुप्रै मान्छे तामाङ समुदाय हुनुहुन्छ। हाम्रो उपाध्यक्ष आफैमा तामाङ समुदाय श्रम संस्कृतिको। एउटाले बिराउने शाखा बिराउने हुँदैन है। यहाँ कतिले बाहुनलाई गाली गर्छ, बाहुनलाई गाली गर्ने होइन, एउटा व्यक्ति पो तपाईँको चाहिँ गलत भयो होला त। हर्क साम्पाङले गलत गर्यो भने साम्पाङ जातिलाई गाली नगर्नु, हर्क साम्पाङलाई चाहिँ गाली गर्नु, मलाई चाहिँ, मलाई मात्रै, मलाई मात्रै है। त्यही म भन्न चाहन्छु। अहिले हामी जहाँ जहाँ जान्छौँ लाइन काटिदिएको दिएकै है, यहाँ चाहिँ सायद लाइन काटेको छैन होला। त्यो के गरेको म ऊर्जा मन्त्रीले प्रश्न गर्न चाहन्छु है। तपाईँलाई मैले ठाडो प्रश्न गरेको छु, एमसीसीको विरोध गरेर देखाउनु तपाईँले सार्वजनिक यस्तै कार्यक्रम आयोजना गरेर त्यहाँ गएर देखाउनु। यदि सक्नुहुन्न भने है, यदि सक्नुहुन्न भने तपाईँहरूले चाहिँ तपाईँलाई हामीले एमसीसीको मतियारै भन्नुपर्छ है। भित्रभित्र लुकेर तपाईँहरूले थुप्रै कामहरू हाम्रो एगेन्स्टमा गरिराख्नु भएको छ। त्यसो नगर्नुहोस्, त्यसो नगर्नुहोस्। नेपालीले चाहेको परिवर्तन श्रम संस्कृतिले लिएर आएको छ। नेपाललाई परिवर्तन गर्ने यो लहरलाई कसैले रोकेर रोकिँदैन। हामी सबैलाई नाङ्गो झार बनाएर तपाईँको चाहिँ एक्सपोज गर्छौँ। जो जतिले गल्ती गरेको छ त्यसलाई नाङ्गो झार बनाउनै पर्छ। देशको विरुद्धमा, राष्ट्रियताको विरुद्धमा एमसीसी गर्ने जस्तो गल्ती कसैले गर्छ भने त्यसलाई माफ गरेर हुन्छ? त्यो भन्न म चाहन्छु सबैजनालाई, म त्यो भन्न चाहन्छु। फेरि एकचोटि म उठान दोहोऱ्याउँछु, एउटाले बिराउने शाखा बिराउने गर्नु हुँदैन। मैले यो टिप्पणी तामाङ समुदायलाई गरेको भने होइन, तर कुलमान घिसिङज्यूलाई मैले यो प्रश्न गरेको छु, तपाईँको भूमिका एमसीसीमा के हो? मैले धेरै ठाउँमा सोधेको छु, उत्तर आएको छैन। र त्यस्ता मान्छेहरूलाई देखाएर होइन विभिन्न खालका छैन तपाईँको छैन अहिले षड्यन्त्रकारी गतिविधिहरू भइराखेको छ। त्यहाँबाट पनि तपाईँ हामी जोगिनु जरुरी छ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो देशभन्दा ठुलो न तपाईँ हो न म हो है। यो देशको भविष्यभन्दा ठुलो न तपाईँ हो न म हो। यो देशको माटो र यो देशको स्वाधीनताभन्दा ठुलो, यो देशको अस्तित्व पृथ्वी रहन्जेलसम्म राख्नुपर्छ भन्ने विषयभन्दा ठुलो न तपाईँ हो न म हो। त्यसो भएको कारणले गर्दाखेरि मैले बारम्बार भनिरहेको छु, हाम्रो पिता पुर्खाले कति दुःख गरेर अङ्ग्रेजको विरुद्धमा ढुङ्गाले लडेर, ढुङ्गाले उनीहरूको बन्दुक थियो, तोप थियो, ढुङ्गाले लडी लडी तपाईँको बचाइदिएको देश कुनै मान्छेले एमसीसी फेमसीसी गरेर साइन गरेर विदेशीलाई सुम्पन्छ भने हामी तपाईँको चाहिँ देशभक्त नेपालीले त्यसलाई छोड्नु हुँदैन। छोड्ने हो, जोडेर भन्न छोड्नु मिल्छ? हामी प्रतिकार गर्छौँ। आदरणीय दाजुभाइ दिदीबहिनी, यहाँहरू सबैजनालाई म धन्यवाद दिन चाहन्छु। अब अन्तिममा म आइसकेको छु, धेरै लामो कुरा पनि नगरौँ होइन। एउटा सानो कविता चाहिँ म सुनाउँछु होला, सुनाऊ हो।
यो कविता चाहिँ मैले मेरा श्रमदाता साथीहरूलाई लेखेको है। ल, यो मिडिया मार्फत सुन्नुहुने नेपालभरि हामी श्रम संस्कृतिमा आबद्ध हुनुभएका, आबद्ध हुनु खोज्दै गरेका सबैजनालाई मैले यो श्रमदातालाई समर्पित गरेर एउटा कविता सुनाउँछु। अल्छी लाग्यो यता? यसो गर्नु त है। श्रम गरी पेट पाल, श्रमदान गरी देश। श्रम गरी पेट पाल, श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश। न अल्मली न डगमगाई हिँड अघि बढ्दै जाऊ, न अल्मली न डगमगाई हिँड अघि बढ्दै जाऊ, पदको लोभमा न अल्मली समाजलाई जुटाऊ, पदको लोभमा न अल्मली समाजलाई जुटाऊ। प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, प्राप्ति पदको स्वार्थभन्दा माथि छ यो देश, सन्ततिको भविष्य हेर छोड झिनो खेद, सन्ततिको भविष्य हेर छोड झिनो खेद। देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, देश बने तिमी बन्छौ हुन्छ शिर उच्च, हामी मिले महान बन्छौ नमिले त तुच्छ, हामी मिले महान बन्छौ नमिले त तुच्छ। आऊ देश बनाउन श्रमदानमा अब, आऊ देश बनाउन श्रमदानमा अब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब, श्रमदानबाटै हटाउन हाम्रा दुःख सब। पार्टी जाति धर्म भन्दा माथि छ यो देश, पार्टी जाति धर्म भन्दा माथि छ यो देश, आऊ सबै मिली अब उठाऊ यो देश, श्रम गरी पेट पाल श्रमदान गरी देश, जता पुग्छौ उतै बनाऊ श्रमदानको परिवेश, श्रमदानको परिवेश। म सम्पूर्ण श्रमदाताजीहरूलाई भन्न चाहन्छु है, झिनो स्वार्थ लिएर म त्यो पदमा बस्ने कि त त्यो पदमा बस्ने कि भन्ने कुराहरूमा लिएर मनमटाव नगर्नु होला। पदभन्दा माथि छ यो देश, प्राप्तिभन्दा माथि छ यो देश। हाम्रो सन्ततिको सुख, हाम्रो सन्ततिको भविष्यभन्दा ठुलो हाम्रो अहिले यतिखेरको वर्तमान हुन सक्छ र? त्यसो भएको कारणले गर्दाखेरि सचेत र सजग रहनका लागि म सम्पूर्ण श्रमदाताजीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु। यो कविता मार्फत मेरो अनुरोध थियो। अल्छी लाग्यो? लामो भयो? अब मैले सकेँ 5 मिनटमा। आदरणीय दाजुभाइ दिदीबहिनीहरू,